खड्गं चक्र गदेषु चाप परिघान् शूलं भुशुण्डीं शिर शङ्खं संदहतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्म द्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तौ स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटवम्। श्रीदुर्गासप्तशती ग्रन्थ 13 अध्यायमा संरचित छ र ती 13 अध्याय मध्ये पहिलो अध्याय पहिलो चरित्रको लागि, प्रथम चरित्रको लागि लेखिएको छ। त्यसपछिका 3वटा अध्यायमा मध्यम चरित्र र त्यसपछि बाँकी रहेका 9वटा अध्यायमा उत्तर चरित्र प्रस्तुत गरिएको छ। र यो पहिलो अध्याय अथवा प्रथम चरित्रमा प्रारम्भमा देवीको ध्यानबाट हामीले सुरु गर्यौं। प्रथम चरित्रमा ब्रह्मा ऋषि, महाकाली देवता, गायत्री छन्द, नन्दा शक्ति, रक्तदन्तिका बीज, अग्नि तत्व र ऋग्वेद स्वरूप मानिएको छ। श्री महाकाली देवताको प्रसन्नताको लागि प्रथम चरित्रको जपमा विनियोग गरिन्छ। यो ध्यानमा भनिएको छ कि भगवान विष्णु सुतेपछि जो मधु र कैटभ नाम गरिएका असुर हुन्, तिनीहरूबाट पीडित भएका ब्रह्माजीले तिनीहरूको संहार गर्नको लागि, संहार होस् भन्ने उद्देश्यले जसको स्तवन गर्नुभएको थियो तिनै महाकाली देवीलाई म नमस्कार गर्दछु, अथवा यहाँ चाहिँ सेवे भन्ने शब्द प्रयोग गरिएको छ। उहाँ कस्तै हुनुहुन्छ त भन्दा उहाँका 10 हात छन्। ती 10 हातमा खड्ग, चक्र, गदा, बाण, धनुष, परिघ, शूल, भुसुण्डी, मस्तक र शङ्ख रहेका छन्। उहाँका 3 नेत्र छन्। उहाँ सबै अङ्गहरूमा दिव्य आभूषणले विभूषित हुनुहुन्छ। उहाँको शरीरको कान्ति नीलमणि समान छ। उहाँ 10 मुख र 10वटा गोडाहरूले युक्त हुनुहुन्छ। त्यस्ती देवीलाई नमस्कार गरी यो प्रथम चरित्र सुरु गरिएको छ। अब सुरुमा अनि त्यस पछाडि ओम नमः चण्डिकाय, चण्डी देवीलाई नमस्कार गरिएको छ र ओम ऐं मार्कण्डेय उवाच, यसरी यो प्रथम चरित्र सुरु हुन्छ। ऐं, ह्रीं र क्लीं यी बीज मन्त्र, नवार्ण मन्त्रभित्रका यी बीजहरूमध्ये यहाँ ऐं प्रथम चरित्रमा आएको छ र मार्कण्डेय ऋषि अब यहाँ आख्यान सुरु गर्नुहुन्छ। मार्कण्डेयजी भन्नुहुन्छ, सूर्यका छोरा सावर्णि जो आठौं मनु हुन्, उनको उत्पत्तिको कथा म विस्तारपूर्वक बताउँछु, सुन। यसको प्रसङ्ग के छ भने मार्कण्डेय पुराणबाट दुर्गा सप्तशती झिकिएको छ र मार्कण्डेय ऋषि कथा भन्दै हुनुहुन्छ। तर मार्कण्डेय ऋषिले पनि कसको कथा भन्दै हुनुहुन्छ दुर्गा सप्तशतीमा भने मेधा नाम गरिएका ऋषि, सुरथ नाम गरिएका राजा र वैश्य समाधि नाम गरिएका उनीहरूको कथा भन्दै हुनुहुन्छ। त्यो कथा मार्फतबाट देवी जगतजननी माताको गुणानुवाद यहाँ भएको छ। यसको आध्यात्मिक अर्थ बारे हामीले अघिल्लो भिडियोमा परिचर्चा गरेका पनि थियौँ। र मार्कण्डेयजी भन्दै हुनुहुन्छ, सूर्य कुमार सावर्णि भगवती महामायाको अनुग्रहको कारणले गर्दा कसरी मन्वन्तरकै स्वामी अथवा मनु बने यो प्रसङ्ग म सुनाउँदैछु। पुरानो कुनै समयको कुरा हो। स्वारोचिस नाम गरिएको मन्वन्तरमा सुरथ नामका एकजना राजा थिए जो चैत्र वंशमा उत्पन्न भएका थिए। चैत्र वंशी सुरथ नाम गरिएका राजा, उनको समस्त भूमण्डलमा अधिकार थियो अथवा सम्राट थिए भनेर हामी भन्न सक्छौँ। उनी प्रजालाई आफ्नै सन्तान जस्तै पालन गर्दथे, धर्मपूर्वक राजकाज उनी चलाउँथे। त्यति हुँदाहुँदै पनि कोला विध्वंसी नाम गरिएका क्षेत्रीय उनका शत्रु बने। यो कुनै कुलका क्षेत्रीयको नाम हो। कोला नामको जुन नगरी छ, सम्भवतः त्यहाँ कुनै राज्यको राजधानी थियो प्राचीन कालमा, र जुन क्षेत्रीयहरूले त्यहाँ आक्रमण गरी विध्वंस गरेका थिए उनीहरूलाई कोला विध्वंसी भनियो र तिनै कोला विध्वंसी क्षेत्रीय यी सुरथ नाम गरिएका राजाका पनि शत्रु बने। राजा सुरथको दण्डनीति प्रबल थियो। उनको लडाइँ भयो शत्रुहरूसँग, ठुलो युद्ध भयो। त्यो युद्धमा कोला विध्वंसीको सङ्ख्या कम थियो, तर पनि उनीहरूले राजा सुरथको सेनालाई परास्त गरे। यसरी राजा सुरथ एक पराजित राजा भए। त्यसपछि उनी आफ्नो युद्धभूमिबाट नगरमा फर्के र पहिले जुन उनको सारा पृथ्वीभरि आधिपत्य थियो, पृथ्वीभरिका राजा थिए, अब उनी एक नगरका राजाका रूपमा सीमित भए। त्यहाँ पनि उनले सुखसँग शासन गर्न पाएनन्। केही समय लाग्यो होला, शत्रुहरूले त्यहाँ पनि आक्रमण गरे। अब सुरथ राजाको बल क्षीण भइसकेको थियो। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो स्थिति भयो र उनका सुरथ राजाका जो मन्त्री थिए तिनीहरूको बारेमा यहाँ मार्कण्डेयले शब्द प्रयोग गर्नुभएको छ, ती दुष्ट, बलवान एवं दुरात्मा मन्त्रीहरूले उनको राजधानीमा पनि राजकीय सेना र राजकीय कोष खजाना हत्याए, अर्थात् तीबाट पनि सुरथ राजा वञ्चित भए। यसरी सुरथको प्रभुत्व नष्ट भइसकेको थियो। त्यसैले उनी शिकार खेल्ने बहाना गर्दै घोडामा सवार भएर एक्लै घना जङ्गलतिर प्रस्थान गरे। जङ्गलमा पुगेपछि उनले त्यहाँ मेधा ऋषि, उनलाई मुनि पनि भनिएको छ, ऋषि र मुनिको आफ्नो आफ्नो अर्थ छ, तर कतिपय व्यक्तिहरू ऋषि पनि मुनि पनि हुन्छन्। यहाँ मेधा पनि त्यस्तै व्यक्ति हुनुहुन्छ। राजाले मेधा ऋषिको आश्रम देखे र त्यो आश्रम देख्दाखेरिमा उनलाई आश्चर्य लाग्यो कि त्यहाँ त हिंस्रक जीवहरू पनि आफ्नो स्वाभाविक अथवा प्राकृतिक जुन हिंसा वृत्ति हो त्यसलाई छोडेर परम शान्त भावले रहेका थिए। र त्यो वनमा रहेको मुनिको आश्रममा धेरै शिष्यहरू पनि थिए। यसरी शिष्यहरूसहित मेधा ऋषि आश्रममा रहनुभएको थियो र उहाँको आश्रममा अरू त के कुरा, हिंस्रक जीवहरू समेत परम शान्त भावले रहन्थे। त्यहाँ पुगेपछि राजालाई देखेर मेधा मुनिले उनको सत्कार गर्नुभयो र ऋषिको सत्कार पाइसके पछाडि ती राजा, अपदस्थ राजा भनौँ, त्यही आश्रममा यताउता डुल्दै घुम्दै रहन थाले। केही समय त्यसरी बित्यो। अब शासन सत्ता भोग गरिसकेका, त्योबाट निवृत्त नभइसकेका हुनाले उनलाई पक्कै पनि आफ्नो राजधानीको, आफ्नो राजकीय शक्तिको त्यसको याद आयो र उनी चिन्ता गर्न थाले। पहिल्यैदेखि अथवा लामो समयदेखि मेरा पूर्वजहरूले जुन सहरमा शासन गरेका थिए, जुन नगरमा शासन गरेका थिए, त्यो नगरमा आज म छैन, म बिनाको त्यो नगर छ। के थाहा मेरा दुराचारी भृत्यगण, हिजोका सेवक भनौँ, मन्त्री लगायतका, तिनीहरूले नगरको शासन प्रशासन धर्मपूर्वक गरेका छन् कि छैनन्? मेरो जुन हात्ती हो, सधैँ मदको वर्षा गर्ने र सुरवीर त्यस्तो हात्ती अब मेरा शत्रुहरूको अधीनमा रहेर कस्तो परिस्थितिमा रहेको होला, कस्तो भोग उनले भोगिरहेको होला। र जो व्यक्तिहरू, जो मानिसहरू मेरो कृपा, धन र भोजन पाएर सधैँ मेरो पछि पछि हुन्थे अथवा मलाई पछ्याउँथे, मेरा अनुयायीका रूपमा थिए, तिनीहरू पक्कै पनि अहिले अर्कै राजाको अनुसरण गर्छन् होला। अनि ती अपव्ययी मानिसहरूले बढी बढी खर्च गर्ने कारणले गर्दा जुन खजाना मैले त्यति कष्टपूर्वक जम्मा गरेको थिएँ त्यो त अब खाली भइसक्यो होला, अपव्ययी भइसक्यो होला। र यी पनि र अरू पनि कुराहरू सम्झिँदै राजा सुरथ त्यहाँ रहन्थे। र त्यही क्रममा एक दिन उनले मेधा विप्रवर यहाँ भनिएको छ ब्राह्मण, उहाँको आश्रमको नजिक एकजना वैश्यलाई देखे र उनले सोधे, तिमी को हौ? तिमी यहाँ किन आएका हौ? तिमी हेर्दैमा किन शोकग्रस्त र किम कर्तव्य विमूढ जस्तो, के गरौँ के गरौँ जस्तो, के भए के भए जस्तो, अवसादग्रस्त जस्तो किन देखिन्छौ? राजा सुरथले यसरी प्रेमपूर्वक सोधेपछि वैश्यले विनीत भावले उनलाई प्रणाम गर्दै बताए, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एक वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री र पुत्रहरूले धनको लोभले मलाई घरबाट निकालिदिए। कस्तो विडम्बना छ। जिन्दगीभरि दुःख गर्यो, सन्तान जन्मायो। यहाँ हामी बेला बेलामा सुन्छौँ नि, सन्तान कति धनी छन् तर सडकमा बेसहारा हुनु परेको छ, अथवा कतिपय व्यक्तिहरू वृद्धाश्रममा गएका छन् भने जस्तै यहाँ पनि समाधि नाम गरिएका वैश्यलाई उनकै स्त्री र पुत्रहरूले घरबाट निकालिदिएका रहेछन्। म यस समय धन, स्त्री र पुत्रहरूबाट वञ्चित छु। मेरा विश्वसनीय बन्धुहरूले नै मेरो धन मबाट लिएर मलाई दूर गरिदिएका छन्। यसैले म निकै दुखी भएर वनमा आएको छु र मलाई अहिले पनि मेरो मनमा के आइरहेको छ भने मेरा छोराहरू, मेरी स्त्री र मेरा स्वजन कुशल छन् कि छैनन्, उनीहरूमाथि कुनै समस्या छ कि उनीहरू आराम नै छन् भन्ने यो मेरो मनमा आइरहेको छ। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्ने नेपाली उखान जस्तै यहाँ समाधिलाई उनकै पुत्रहरू, उनकै स्वजनले धन सम्पत्ति हरण गरेर घरबाट निकालिदिएका छन्, कति दुर्व्यवहार पनि गरे होलान् र त्यतातिर भन्दा पनि उनीहरूलाई के भइरहेको छ भन्ने उनको मनमा चिन्ता आइरहेको छ। यस समयमा उनीहरू घरमा कुशलतापूर्वक प्रसन्नतापूर्वक बसिरहेका छन् वा उनीहरूलाई कुनै कष्ट परिरहेको छ। मेरा पुत्र कस्ता छन्, ती सदाचारी भएका छन् कि दुराचारी छन्, यो कुरा मेरो मनमा आइरहेको छ। यति सुनिसकेपछि राजाले सोध्छन्, जो लोभी स्त्री पुत्र आदिले धनकै कारण तिमीलाई घरबाट निकालिदिए तिनीहरूप्रति तिम्रो चित्तमा यति स्नेह किन छ, स्नेहको बन्धन किन छ? अब समाधि वैश्य बताउँछन्, तपाईले भनेको पनि ठिकै हो, तर के गरौँ, मेरो मन निष्ठुरता धारण गर्न सक्दैन, अथवा एक हिसाबले मेरो निठुरी मन यस्तो छ कि बाँधिँदै बाँधिँदैन। किम करोमि नवदनाति मम निष्ठुरता मन। जसले धनको लोभमा परेर अथवा लोभी भएर पितालाई गर्नुपर्ने स्नेह, पतिलाई गर्नुपर्ने प्रेम तथा आत्मीयजनप्रति गर्नुपर्ने अनुराग नै त्यागेर मलाई घरबाट निकालेका हुन्, तिनीहरूको प्रति नै मेरो हृदयमा यति धेरै स्नेह छ। हे महामते, गुणहीन बन्धुहरूप्रति पनि मेरो चित्त यसरी प्रेममग्न भइरहेको छ। यो किन यस्तो भइरहेको छ, यो म बुझ्न सकिरहेको छैन। उनीहरूको लागि म लामो लामो सास फेर्दैछु। जब चिन्तामा पर्छ मान्छे, सास पनि लामो लामो फेर्छ भने त्यस्तो भइरहेको छ। मेरो मन मतलब आकुल व्याकुल छ र मेरो हृदय अत्यन्त दुखित भइरहेको छ। उनीहरू मलाई कति पनि प्रेम गर्दैनन्। उनीहरूको मनमा म प्रति प्रेमको सर्वथा अभाव छ, यो मलाई थाहा छ। यति हुँदाहुँदै पनि उनीहरूप्रति मेरो मन निष्ठुर हुन सक्दैन। अब म के गरौँ? मार्कण्डेयजी भन्नुहुन्छ, त्यसपछि सुरथ राजाले जो वैश्यलाई अघि हालचाल सोधेका थिए, ती वैश्य र राजा सहित भएर दुवैजना साथसाथै मेधा मुनिको सेवामा उपस्थित भए अथवा उहाँलाई भेट्न गए र उहाँसँग यथायोग्य विनयपूर्ण वार्तालाप गर्न थाले। त्यसपछि राजा र वैश्यले वार्तालाप आरम्भ गरे। अघि पनि वार्तालाप भएको थियो, पुनः वार्तालाप हुन थाल्यो। राजाले भने ऋषिपट्टि फर्केर, भगवान, म तपाईसँग एउटा कुरा सोध्न चाहन्छु, मलाई बताउनुहोस्। मेरो चित्त मेरो आफ्नो अधीनमा नभएको कारणले यो कुराले मलाई, मेरो मनलाई निकै दुःख दिएको छ, बहुतै दुःख दिएको छ। जो राज्य मेरो हातबाट गइसक्यो त्यही राज्यको र ती राज्यका अङ्गहरूप्रति मेरो ममता अझै पनि छ। हे मुनिश्रेष्ठ, मलाई थाहा छ कि त्यो राज्य अब मेरो होइन, अर्कैले लिइसक्यो, म त परास्त भइसकेँ, त्यहाँबाट अपदस्थ भएर जङ्गलमा यसरी आएको छु, हजुरको आश्रममा बस्दैछु, यो मलाई थाहा छ। त्यति हुँदा हुँदै पनि त्यो राज्यप्रति यो दुःख मोह जुन आइरहेको छ, यो किन भइरहेको छ? म मात्रै होइन, यी समाधि वैश्य जो छन् यिनी पनि घरबाट अपमानित भएर आएका छन्। यिनका पुत्र, स्त्री र सेवकहरूले, भृत्यहरूले यिनलाई छोडिसकेका छन्। स्वजनले पनि, आफन्त जसलाई भनिन्छ, तिनले पनि यिनको परित्याग गरिदिइसकेका छन्। त्यति हुँदाहुँदै यिनी पनि तिनीहरूप्रति अत्यन्त हार्दिक स्नेह राखिरहेका छन्। यसरी यिनी र म, हामी दुवै बहुतै दुखी छौँ, जसमा प्रत्यक्ष दोष देखिएको छ। उनीहरूले यसो गरे होलान्, उसो गरे होलान्, गरे अरे उसो गरे अरे भनेर सुनेको कुरो होइन, प्रत्यक्ष हामीलाई नै अनुभव छ। त्यस्ता व्यक्ति र त्यस्ता विषयप्रति पनि हाम्रो मनमा ममता जनित आकर्षण पैदा भइरहेको छ। हे महाभाग, हामी दुवै समझदार छौँ, यो होइन कि हामीलाई केही पनि थाहा छैन, थाहा छ।
त्यति हुँदाहुँदै पनि हामीमा जो मोह पैदा भइरहेको छ यो के हो? विवेक शून्य व्यक्ति जस्तै ममा र यिनमा पनि यो जुन मूढता, मूर्खता प्रत्यक्ष देखिरहेको छ। यो सुनेर ऋषि भन्नुहुन्छ, महाभाग, विषय मार्ग अथवा यो इन्द्रियजन्य आकर्षण, माया, मोह, वासना, तृष्णा, यसको ज्ञान सबै जीवलाई छ। यसै प्रकारले विषय पनि सबैका लागि अलग अलग छन्। कुनै प्राणी दिनमा देख्दैनन्, कुनै प्राणी रातमा देख्दैनन्, अथवा कुनै प्राणी यस्ता छन् जो दिनमा र रातमा बराबर देख्छन्। भनेपछि प्राणी यिनै हुन्, तर यिनीहरूको प्रकृति, विशेषता, प्रवृत्ति अलग अलग छ भन्ने यहाँ उदाहरण दिँदैछ। अब हो भनिन्छ कि मानिस समझदार हुन्छन्, तर केवल मानिस मात्रै समझदार हुने होइनन्। पशु, पक्षी र मृग आदि सबै प्राणी समझदार हुन्छन्। मनुष्यको समझदारी पनि त्यस्तै हो जस्तो कि मृग र पक्षीहरूको हुन्छ, अथवा जस्तो मनुष्यको हुन्छ त्यस्तै नै मृग, पक्षी आदिको पनि हुन्छ। यो र अन्य कुराहरू पनि प्राय मनुष्य र अन्य प्राणीहरूमा समान नै छ। समझदारी हुँदाहुँदै पनि एक किसिमको बुद्धि भनौँ, यो हुँदाहुँदै पनि, अथवा एक किसिमको ज्ञान भनौँ, यति हुँदाहुँदै पनि ती पक्षीहरूलाई हेर त, तिनीहरू स्वयं आफू भोका हुँदाहुँदै पनि मोहवश बच्चाको चुच्चामा कति प्रेमपूर्वक, कति मग्न भएर अन्नको दाना राखिदिइरहेका हुन्छन्। आफू भोका होलान् तर आफ्ना बच्चाहरूलाई खुवाइरहेका हुन्छन्। त्यस्तै यी मनुष्य पनि लोभवश अथवा आफूले गरेको उपकारको बदला पछि भविष्यमा पाउने गरी, अहिले मैले गरेँ भने भविष्यमा त्यो कुरो मलाई पनि मिल्छ होला भन्ने उद्देश्य राखेर सन्तान पाउने अभिलाषा गर्छन्। यो कुरो उनीहरूलाई थाहा नभएको होइन कि सोचेकै जस्तो हुन्छ भन्ने कुनै जरुरी छैन, नहुन पनि सक्छ। त्यति हुँदा हुँदै पनि उनीहरू संसारको स्थिति, जन्म मरणको जुन यो परम्परा छ त्यो बनाइराख्ने भगवती महामायाको प्रभावद्वारा ममतामय भुमरीमा पर्छन् र त्यो खाल्डोमा, त्यो भुमरी ममताको जुन खाल्डो हो त्यसमा खगारिन्छन्, त्यसमा गिर्छन्। त्यसैले यसमा कुनै आश्चर्यको कुरा छैन। जगदीश्वर भगवान विष्णुको पनि योग निद्रा कसका कारणले आउँछ त भन्दा भगवती महामायाका कारणले। र उहाँकी योग निद्रा रूपा जो भगवती महामाया हुनुहुन्छ उनैका कारणले यो जगत मोहित भइरहेको छ। उहाँ भगवती महामाया देवी कस्ती हुनुहुन्छ भने उहाँले ज्ञानीहरूको पनि चित्तलाई बलपूर्वक खिचेर मोहमा पारिदिनुहुन्छ। उहाँ नै यो सम्पूर्ण चराचर जगतको सृष्टि गर्नुहुन्छ। उहाँ नै प्रसन्न भएको बेलामा मनुष्यहरूको मुक्तिका लागि वरदान दिनुहुन्छ। उहाँ नै पराविद्या, संसार बन्धन र मोक्षकी हेतुभूता सनातनी देवी तथा सम्पूर्ण ईश्वरहरूकी पनि अधीश्वरी हुनुहुन्छ। ऋषिले यति भनेको सुनेपछि राजाले सोध्नुहुन्छ, हे भगवान, जसलाई तपाईले महामाया भन्नुभयो उहाँ देवी को हुनुहुन्छ? हे ब्राह्मण, उहाँको आविर्भाव कसरी भयो तथा उहाँको चरित्र कस्तो कस्तो किसिमको छ, के के चरित्र छ उहाँको। ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षि, उहाँ देवीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ र जसरी उहाँको प्रादुर्भाव भएको हो त्यो सबै म तपाईँको मुखबाट सुन्न चाहन्छु। यति सुनेपछि ऋषिले भन्नुभयो, राजन, वास्तवमा उहाँ देवी नित्य स्वरूपा हुनुहुन्छ, सम्पूर्ण जगत उहाँकै रूप हो र उहाँले नै सम्पूर्ण जगतलाई व्याप्त गरिराख्नु भएको छ। तथापि उहाँको प्राकट्य अनेक तरहले हुन्छ, अनेक प्रकारले उहाँको प्राकट्य हुन्छ। भनेको उहाँ पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि हुनुहुन्छ, नित्य हुनुहुन्छ। तर लीलावश उहाँ आफ्नो विभिन्न स्वरूपहरूमा प्रकट हुनुहुन्छ। यो प्राकट्यको कथा निकै मनोहारी छ। यद्यपि उहाँ नित्य हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, तथापि जब देवताहरूको कार्य सिद्ध गर्नको लागि प्रकट हुनुहुन्छ त्यस बेला उहाँ लोकमा उत्पन्न हुनुभयो भनेर यसरी भनिन्छ। कल्पको अन्तमा जब सम्पूर्ण जगत एकार्णवमा निमग्न भइरहेको थियो र सबैका प्रभु पालनकर्ता विष्णु शेषनागको शय्या ओछ्याएर योग निद्राको आश्रय लिएर सुतिरहनु भएको थियो, त्यो बेला दुई भयंकर असुर उत्पन्न भए, जो मधु र कैटभ नामले चिनिन्थे। अब कथा अनुसार मधु र कैटभले जब ब्रह्माजीलाई देखेपछि उनीहरूको मनमा ब्रह्माजीलाई वध गर्ने, उहाँको संहार गर्ने यस्तो इच्छा पैदा भयो अथवा त्यो खालको दुश्चेष्टा उनीहरूले गरे। भगवान विष्णुको नाभि कमलमा विराजमान प्रजापति ब्रह्माजीले जब ती भयानक असुरहरूलाई आफ्नो छेउमा आएको र यता भगवान विष्णु सुतिरहनु भएको देख्नुभयो, तब एकाग्र चित्त भएर उहाँले भगवान विष्णुलाई जगाउनको लागि योग निद्राको स्तवन प्रारम्भ गर्नुभयो। जो यो सारा विश्वकी अधीश्वरी हुनुहुन्छ, जगतको धारण गर्नेवाली हुनुहुन्छ, संसारका पालन र संहार गर्नेवाली हुनुहुन्छ, तेजस्वरूप भगवान विष्णुकी पनि अनुपम शक्ति हुनुहुन्छ, उनै भगवती निद्रा देवीको भगवान ब्रह्माले स्तुति गर्न थाल्नुभयो। अब यो स्तुति प्रारम्भ हुँदाखेरि त्यहाँ ब्रह्माजी भन्नुहुन्छ, त्वं स्वाहा त्वं स्वधा त्वं हि वषट्कार स्वरात्मिका सुधा त्वमक्षरे नित्य त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्या यानुच्चार्या विशेषतः। देवी, तपाई नै स्वाहा हुनुहुन्छ, तपाई नै स्वधा हुनुहुन्छ र तपाई नै वषट्कार हुनुहुन्छ। स्वर पनि तपाईकै स्वरूप हुन्, तपाई नै जीवनदायिनी सुधा हुनुहुन्छ। नित्य अक्षर प्रणव ओम, यसमा अकार उकार मकार यी तीन मात्राको रूपमा पनि तपाई नै स्थित हुनुहुन्छ तथा यी तीन मात्राको अतिरिक्त जो बिन्दु रूपा नित्य अर्धमात्रा छ, जसको विशेष रूपले उच्चारण पनि गर्न सकिँदैन, त्यो पनि तपाई नै हुनुहुन्छ। देवी, तपाई नै सन्ध्या, तपाई नै सावित्री तथा परम जननी हुनुहुन्छ। देवी, तपाई नै यस विश्व ब्रह्माण्डलाई धारण गर्नेवाली हुनुहुन्छ। तपाईबाटै यस जगतको सृष्टि हुन्छ, यस जगतको पालन हुन्छ र सदा तपाईले नै कल्पको अन्तमा सबैलाई आफूमा विलोप गर्नुहुन्छ, संहार गर्नुहुन्छ। तपाईमै सबै फेरि समेटिन्छ। भनेपछि सृष्टि स्थिति संहार सबै कि कारण तपाई नै हुनुहुन्छ। जगन्मयी देवी, यस जगतको उत्पत्तिका समयमा तपाई सृष्टि रूपा हुनुहुन्छ, पालन कालमा स्थिति रूपा हुनुहुन्छ तथा कल्पान्तको समयमा संहार रूप धारण तपाईले नै गर्नुहुन्छ।
तपाई नै महाविद्या, महामाया, महामेधा, महास्मृति, महामोहरूपा, महादेवी र महासुरी पनि हुनुहुन्छ। तपाई नै तिनै गुणहरूलाई उत्पन्न गर्नेवाली सबकी प्रकृति हुनुहुन्छ। भयंकर कालरात्रि, महारात्रि र मोहरात्रि पनि तपाई नै हुनुहुन्छ। तपाई नै श्री, तपाई नै ईश्वरी, तपाई नै री र तपाई नै बोध स्वरूपा बुद्धि हुनुहुन्छ। लज्जा, पुष्टि, तुष्टि, शान्ति र क्षमा पनि तपाई नै हुनुहुन्छ। तपाई खड्गधारिणी, शूलधारिणी, घोररूपा तथा गदा, चक्र, शङ्ख र धनुष धारण गर्नेवाली हुनुहुन्छ। बाण, भुसुण्डी र परिघ यो पनि तपाईकै अस्त्र हुन्। तपाई सौम्य र सौम्यतर हुनुहुन्छ। यति मात्रै होइन, जति पनि सौम्य एवं सुन्दर पदार्थ छन् ती सबैभन्दा तपाई नै अत्यधिक सुन्दरी हुनुहुन्छ अथवा सौन्दर्यको मानक नै हजुर हुनुहुन्छ, यसरी भन्न सकिन्छ। पर र अपर यी सबैभन्दा पर रहने तपाई नै हुनुहुन्छ। सर्वस्वरूपे हे देवी, कहीँ पनि यो संसारभरि जहाँ कहीँ सत र असत रूप जे पनि वस्तुहरू छन् ती सबैको जे शक्ति छ त्यो सबै तपाई नै हुनुहुन्छ। यस्तो अवस्थामा तपाईको स्तुति के हुन सक्छ? के स्तुति म गरौँ? जो यो जगतकी सृष्टि, पालन र संहार गर्दछन् ती भगवानलाई पनि जब तपाईले निद्राको अधीन गर्न सक्नुहुन्छ तब तपाईको स्तुति गर्न सक्षम को होला? स्तुति भन्दा पनि पर यस्ती तपाई हुनुहुन्छ। म ब्रह्माजीलाई, भगवान शङ्करलाई तथा भगवान विष्णुलाई पनि तपाईले नै शरीर धारण गराउनु भएको छ। यस्ती पराशक्ति तपाईको स्तुति गर्ने शक्ति कोमा छ? देवी, तपाई आफ्ना इशारा प्रभावहरूको कारणले गर्दा प्रशंसित हुनुहुन्छ। यी दुई दुर्धर्ष असुर मधु र कैटभ, यिनीहरूलाई मोहमा पारिदिनुहोस् र जगदीश्वर भगवान विष्णुलाई शीघ्र जगाइदिनुहोस् र उहाँको मनमा यी असुरहरूलाई मार्ने बुद्धि पनि हजुरले पैदा गरिदिनुहोस्। ऋग्वेदमै शक्तिको महिमा मण्डन गर्दै उहाँ नै ब्रह्मा, विष्णु, शङ्कर सबैकी मूल हुनुहुन्छ भन्ने कुरो जुन बताइएको छ त्यसैको उपबृंहण यहाँ भइरहेको छ। अब ऋषि भन्नुहुन्छ, राजन, जब ब्रह्माजीले मधु र कैटभलाई मार्ने उद्देश्यले भगवान विष्णुलाई जगाउन तमोगुणकी अधिष्ठात्री देवी योग निद्राको स्तुति गर्नुभयो, तब उहाँ भगवानको नेत्र, मुख, नाक, बाहु, हृदय र वक्ष स्थलबाट निक्लेर अव्यक्त जन्मा ब्रह्माजीको दृष्टि सामु खडा हुनुभयो। योग निद्राबाट मुक्त भएपछि जगतका स्वामी भगवान जनार्दन त्यो एकार्णव जलमा शेषनागको शय्याबाट जाग्नुभयो। त्यसपछि उहाँले ती दुई असुरलाई देख्नुभयो। जब जाग्नुभयो ती असुरहरू त्यहाँ देखिए। ती दुरात्मा मधु र कैटभ अत्यन्त बलवान तथा पराक्रमी थिए र क्रोधले राता राता आँखा गरेर ब्रह्माजीलाई खाउला झैँ गरी हेरिरहेका थिए। तब भगवान श्रीहरिले उठेर उनीहरूसँग बाहु युद्ध गर्नुभयो। अब मीमांसा दर्शनमा प्रसङ्ग आउँछ कि यो श्रुतिमा मन्त्र भाग मात्रै छैनन्, मन्त्र सँगसँगै त्यहाँ अर्थवाद पनि छ, बढाइ चढाइ पनि छ भने जस्तै पुराणहरूमा कथाहरूमा पनि त्यो कुरा हुन्छ। र त्यही अनुसार यहाँ भनियो कि 5000 वर्षसम्म बाहु युद्ध भयो त्यहाँ। ती दुई मधु र कैटभ जो थिए अत्यन्त बलशाली भएका कारणले उन्मत्त भएका थिए र यता महामायाले उनीहरूलाई मोहमा पारिदिनु भएको हुनाले तिनीहरू भगवान विष्णुलाई के भन्न थाले, हे विष्णु, तिमी त बडा बलिया रहेछौ, 5000 वर्षसम्म हामीसँग लडिरहेका छौ, हामी तिम्रो यो वीरताबाट सन्तुष्ट छौँ, ल अब तिमी हामीसँग कुनै वरदान माग। कतिपय मान्छेहरू हुन्छन् नि, थोरै पैसा कमायो भने, कुनै पदमा पुग्यो भने अथवा कुनै लागु पदार्थ खायो भने, पियो भने त्यसपछि एकदमै मैमत्त भएर मभन्दा ठुलो को छ भने जस्तै यहाँ मधु कैटभले पनि विष्णुलाई समेत के भन्न थाले, ल वरदान माग हामीसँग। यति सुनेपछि भगवानले भन्नुभयो, लौ अब तिमीहरू मसँग यति प्रसन्न नै छौ भने तिमीहरूको मृत्यु मेरो हातबाट होस्, ल यति मात्रै वर मलाई दिए पुग्छ, अरू वर किन मागिरहनु र। ऋषि भन्नुहुन्छ, यसरी विष्णुले बोलेको सुनेपछि बल्ल तिनीहरूलाई होस आयो, ओहो हामी त धोकामा पर्यौँ। अब उनीहरूले के भने भने चारैतिर हेरे, देखेपछि सबैतिर जल नै जल देखेपछि उनीहरूले के भने भने, ल अब तिमीले वरदान मागिहाल्यौ, हामीले पनि दिन्छु भनेकै छौँ, वरदान त दिन्छौँ, तर तिमीले हामीलाई सुक्खा ठाउँमा मात्रै मार्न पाउँछौ। यसो हेरे सबैतिर जलै जल छ। यति भनिसके पछाडि त मार्न सक्दैनन् होला भन्ने उनीहरूलाई लागेको थियो। उनीहरूले त्यसो भने। अब त्यसो भनेपछि विष्णुले तथास्तु भन्नुभयो र शङ्ख चक्र र गदा धारण गर्ने भगवानले तिनीहरूको मस्तक आफ्नो जाँघमा राख्नुभयो र चक्रले काट्नुभयो। यसरी देवी महामायाको स्तुति ब्रह्माजीले गर्नुभयो। त्यो ब्रह्माजीको स्तुतिका कारणले देवी स्वयं प्रकट हुनुभयो र देवीको शक्तिका कारणले निद्रामा परेका विष्णु पनि जाग्रत हुनुभयो। यहाँ यो मधु र कैटभको प्रसङ्ग आख्यानका रूपमा आएको हो। मूल कुरो त्यो होइन। यहाँ मूल कुरो यहाँ के हो भने जब देवी प्रसन्न हुनुहुन्छ तब विष्णु जाग्रत हुनुहुन्छ। देवी प्रसन्न नहुने हो भने विष्णु पनि जाग्रत हुन सक्नुहुन्न। शिव पनि शव बन्नुपर्छ भनेर कहिलेकाहीँ भनेको हामी सुन्छौँ नि, भने जस्तै यो सृष्टिको कारण यसकी अधिष्ठात्री देवी हुनुहुन्छ भन्ने मूल तात्पर्य बुझाउनको लागि यो कथा प्रस्तुत गरिएको हो। हामीलाई थाहा छ शब्दको अभिधा, लक्षणा, व्यञ्जना र तात्पर्य गरी चार प्रकारका अर्थ हुन्छ। हामीले अभिधा अर्थमा लियौँ भने कैयौँ कुराहरू व्यवहारिक तहमा नमिल्दा देखिन्छन्। त्यसो भएको हुनाले कथा सुन्दाखेरिमा खास गरी पुराणमा त अझ व्यासले आफ्नो लेखनीको शक्ति यसरी प्रयोग गर्नुभएको छ कि त्यहाँ उपमा, अलङ्कार अनेक कुराहरू त्यहाँ छन् र तिनका तात्पर्य अर्थ लिनतिर लाग्नुपर्छ। र यसको तात्पर्य अर्थबाट हामीले हेऱ्यौँ भने विशेष यसले सन्देश दिएको छ, जसका बारेमा हामीले पहिलो भागमा यसको श्रीदुर्गासप्तशतीको परिचय प्रस्तुत गर्ने जुन भाग हो त्यसमा सुनिसकेका छौँ। त्यसो भएको हुनाले मैले यहाँ दोहोऱ्याइनँ। र यो प्रसङ्गसँगै श्रीदुर्गासप्तशती, जसलाई नेपाली जनजीवनले चण्डी भनेर पनि चिन्दछ, त्यो ग्रन्थको प्रथम चरित्र यहीँ समाप्त भएको छ र पहिलो अध्याय हामीले सुनेका छौँ र दोस्रो अध्यायबाट मध्यम चरित्र प्रारम्भ हुन्छ, जो हामी पछि सुन्ने नै छौँ। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।